हामीले 9-9 महिनासम्म तपाईँको जाने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने।
अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन।
14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिँ बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। यो भ्रष्टाचार हो कि होइन?
होइन, ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्।
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरब खर्च गरिएको छ सभापतिज्यू।
हामीले हेर्ने त लिखित निर्णय हेर्ने हो, कसले के बोल्यो भन्छ लिखित निर्णय नभइकन उपसमितिले कति बैठक बस्यो, कहाँ पुग्यो, कसले हटायो, कसले राख्यो, यो बारेमा पनि मान्य सभापतिले अब चाहिँ जवाफ दिनु होला। नाङ्गो आँखाले हेर्दा पनि कमजोरी भएको, अनियमितता भएको त देखिन्छ, तर त्यो प्राविधिक ढङ्गले पुष्टि गर्न त के चाहिन्छ, यो पर्याप्त छैन। निर्णय प्रक्रियामा पुग्न अझ थप अनुसन्धान गर्नुपर्ने, थप चाहिँ अब मेकानिजमहरू डेभलप गरेर अगाडि बढ्नुपर्ने र पोखरा सँगसँगै भैरवालाई पनि जोडेर अलिअलि सार्थक र परिणाममुखी चाहिँ अब प्रतिवेदनै तयार गर्ने प्रक्रियामा अगाडि बढ्न म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु।
कानुनी मान्यता नै पाइ नसकेको अवस्थामा त्यो प्रतिवेदन हामीले सार्वजनिक गर्न मिल्दैन भन्दै गर्दा मलाई नै के पत्रकारहरूले पठाइदिनु भयो वाट्सएपमा, रिपोर्ट यहाँ छ लिनुहोस् भनेर।
सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ।
जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। के को रोटी सेक्न खोजे, कहाँ पुर्याउन खोजे त? कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मैलाई थाहा छ।
अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ।
तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि।
स्वार्थ समूहको चाहिँ समस्या देखिएन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने।
फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ, टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन।
लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाऊ, आज म धन्य हुन्थेँ।
अमर सिंहजी बाहेक कोही पनि यो पढ्न मिल्दैन, किनभने होइन हो अब रासोपा पनि रिसेन्ट विगतमा सरकारमै थियो। यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ, कसका निम्ति लागु हुन्छ यो नियम? स्वार्थको द्वन्द्वको कुरा उठेपछि सम्बन्धितले स्वविवेकले छोड्ने हो, यो कुनै दबाबको कुरा होइन।
अघि छिटो चाहियो भन्ने, अहिले समय तोक्दा के अरे भयो भन्ने हो त। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ।
को तर्फबाट यो गएको छैन र म सबै ठाउँमा चाहिँ यसको चाहिँ जिम्मेवारी लिन तयार छु। तर यो ड्राफ्ट के हो भन्दाखेरि हामी 10 जना समितिको सदस्य सबैलाई पटक पटकको ड्राफ्ट पटक पटक बाँडिएको छ, त्यस कारणले यो गोप्य छैन। त्यसको पक्षको जस्तो गरेर चाहिँ नबोल्दा हामी सबैलाई राम्रो हुन्छ भन्ने मात्रै मैले आग्रह गर्न चाहन्छु।
उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला, के छलफल रहला भन्ने मात्रै मेरो चिन्ताको विषय।
यो अध्ययन मात्र हो, अवलोकन मात्र हो भने एउटा पार्ट हो, अनुसन्धान हो, छानबिन हो भनेदेखि यसको चाहिँ प्रक्रियागत हिसाब पनि कमजोरी देखिन्छ। त्यसपछि गएर प्राविधिक पक्षहरूसँग नै हामीले चाहिँ अब पर्याप्त छलफल नगरिकन आएको यो निष्कर्ष हो कि भन्ने प्रारम्भिक अध्ययन गर्दा देख्न सकिन्छ। यो बारेमा मान्य सभापतिले भन्नुहोला। अर्कोतिर उपसमिति बनाउने, अध्ययन अवलोकनको निम्ति उपसमिति बनाउने भन्ने चाहिँ काहीँ निर्णय भएको देखिँदैन। उपसमिति बनाउने भन्ने को को जाने भन्ने निर्णय भएको देखिँदैन। पोखरा विमानस्थलको बारेमा म उपसमिति म आफू नै थिएँ, होइन। मैले मान्य सभापतिलाई प्रश्न गरेँ कि त्यही बेला एउटा दुर्घटनाको कारणले म पोखरा चाहिँ जान पाइनँ, सकिनँ। यहाँ कर्मचारी मित्रले भन्नुभएको छ तपाईँको टिकटै काटिसकेको छ, अब यो कसरी गर्ने भनेर त्यही दिनसम्म पनि दबाब दिइराख्नु भएको थियो, म आइनँ। त्यसपछि आजको दिनसम्म मलाई बोलाइएको छैन, कसले हटायो मलाई थाहा छैन। मैले उहाँलाई सोधेँ कसरी हटाउनु भयो, यहाँ निर्णय त कहीँ होला भने निर्णय प्रक्रियामा जाँदा उहाँहरू कसैको पनि नाम छैन, जो गयो त्यही समिति रहेछ होइन। निर्णय हामीले हेर्ने त लिखित निर्णय हेर्ने हो, कसले के बोल्यो भन्छ लिखित निर्णय नभइकन उपसमितिले कति बैठक बस्यो, कहाँ पुग्यो, कसले हटायो, कसले राख्यो, यो बारेमा पनि मान्य सभापतिले अब जवाफ दिनु होला। र यसै गरी भैरवासँग पनि सम्बन्धित छ। भैरवा पनि अब पोखरा आइसकेपछि त अब त्यहाँ त हामीले शिक्षा लिनु पर्यो। अब हामी चाहिँ के गर्ने हो, अनुसन्धान गर्ने हो कि छानबिन गर्ने हो कि त्यो अथोरिटी हामीसँग छ कि छैन, त्यसको निम्ति चाहिँ तयारी गर्ने कि नगर्ने, अवलोकन मात्र गरिएको छ कि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ, बाहिर आइराखेको छ, अरबौँको भ्रष्टाचार छ भनिएको छ र जो आएको छ प्रतिवेदनमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान प्रारम्भिक अध्ययनमै के देखिन्छ, अनियमितता भएको छ होइन। सार्वजनिक खरिद ऐन विपरीत चाहिँ 14 अरबको ठेक्का 22 अरब पुर्याइएको छ, त्यसपछि भनिएको छ नि त्यहाँ होइन। माटो कटिङको नि सहित छ, निर्माण कम्पनीलाई दिएको छ, पछि अलग्गै भुक्तानी गरिएको छ। हेर्दाखेरि नाङ्गो आँखाले हेर्दा पनि कमजोरी भएको अनियमितता भएको त देखिन्छ, तर त्यो प्राविधिक ढङ्गले पुष्टि गर्न त के चाहिन्छ, यो पर्याप्त छैन, यो सुझाव हुनसक्छ होइन। यसलाई चाहिँ के भन्छ प्रतिवेदनमा बदल्नको निम्ति चाहिँ अझै सार्वजनिक लेखा समितिले चाहिँ मेहनत गर्नुपर्छ र त्यसको निम्ति अझ तयारी गर्नुपर्छ। यतिले यो आफैमा मेटेरियल त भयो, अब सामग्री त भयो, यो सामग्रीलाई निर्णय प्रक्रियामा पुर्याउनको निम्ति उपसमितिले त कमसेकम लेखा समितिले ल्याइसकेपछि लेखा समिति सार्वजनिक लेखा त मूल समितिको जे निर्णय हुन्छ त्यो आधिकारिक हुन्छ भन्ने मलाई लाग्छ। निर्णय प्रक्रियामा पुग्न अझ थप अनुसन्धान गर्नुपर्ने, थप चाहिँ अब मेकानिजमहरू डेभलप गरेर अगाडि बढ्नुपर्ने र पोखरा सँगसँगै भैरवालाई पनि जोडेर अलिअलि सार्थक र परिणाममुखी चाहिँ अब प्रतिवेदनै तयार गर्ने प्रक्रियामा अगाडि बढ्न म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु।
समय त तोक्ने नि त होइन, 7 दिन 3 दिन होइन, यो त्यो जुन दिन चाहिँ सदन फुर्सद हुन्छ त्यो दिन बैठक बस्छ।
मलाई के पत्रकार साथीहरूले फोन गरेर प्रतिवेदन छ, तपाईँ पनि त्यही समितिको सदस्य हो भन्दा मैले हस्ताक्षरै भइसकेको छैन, यसको लिगल एक्जिस्टेन्स कानुनी मान्यता नै पाइ नसकेको अवस्थामा त्यो प्रतिवेदन हामीले सार्वजनिक गर्न मिल्दैन भन्दै गर्दा मलाई नै के पत्रकारहरूले पठाइदिनु भयो वाट्सएपमा, रिपोर्ट यहाँ छ लिनुहोस् भनेर। सो त्यसैले गर्दा यो चाहिँ गलत अभ्यास भयो, किनकि त्यसमा केही नोट अफ डिसेन्ट आउन सक्थ्यो, केही चेन्जेस हुन सक्थ्यो, केही हुन सक्थ्यो। यो जे भयो भयो, तर माननीय सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि फ्युचरमा यस्तो सेन्सिटिभ डकुमेन्टहरू जसले कानुनी मान्यता नपाइसकेको अवस्थामा चाहिँ सार्वजनिक हुनु हाम्रो समितिको कमजोरी हो।
विज्ञहरूसँग बुझिएन कि भन्ने जस्तो अलिकति रहेछ। खालि उपसमितिको साथीहरू बस्नुभयो र उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
9 महिनादेखि चाहिने मेहनत गरेर विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको जाने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ, धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ, 2 अरब होइन म भन्न पाउनुपर्छ सभापतिज्यू, 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
मान्यज्यू, मान्यज्यू होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त यो, बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरबबाट यो खर्च गरिएको छ सभापतिज्यू।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्।
एकअर्काप्रति विश्वास नहुने, यसको एउटै सार हो। सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भनेको नै सार हो।
तपाईँलाई पटक पटक भनेको माग प्रशस्त गर्नुहोस् भनेर यही देखेन, स्वार्थ समूहको चाहिँ समस्या देखेन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बोलाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु, सरकारको चाहिँ अहिले उत्तरदायित्व सरकारलाई बनाउनु पर्ने के सार्वजनिक लेखासँग बेरुजु फर्सट मात्रै होइन सभापतिज्यू। तपाईँले अघि पनि भन्यो 9 जनाको एकै सेकेन्ड, यो सार्वजनिक लेखा समितिको आफैमा बुझ्नुपर्ने हुन्छ कि धेरै विषयवस्तु यहाँ ल्याएर छलफल गराएर निर्देशन दिन सक्ने, अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ सरकारप्रति। तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन, देखिरहनु त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति।
यस्तो पनि कुरा हुन्छ, केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मैलाई थाहा छ। जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन। यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला। जे जे छानबिन हुन्छ उहाँकोमा बनाउने, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थाप्या छ अनि ठुलो कुरा गरेको छ, धराप थाप्या छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि। के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ?
यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
ल ल ल सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको हो, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारणले त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र, प्रतिवेदन आइसक्यो।
माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ, टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन।
लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रचण्डजी हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएको छ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकारले लागू गर्ने, त्यसको केही भएको छ? त्यसको हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी कोलिसन यो प्रवृत्तिले लेखा, किनकि संसदीय समितिको त आफ्नो भूमिका हुन्छ नि कि उसले जनताको पक्षमा उभिनुपर्छ, सरकारको पक्षमा उभिँदैन। भ्रष्टाचार त्यहाँ जग्गामा अधिग्रहणमा भएको छ, त्यो म पनि दावाको साथ भन्दैछु, किनकि बाटो नभएको बाटो बनाए बनाए पैसा तिरेको छ। त्यस कारणले यदि त्यो भ्रष्टाचारको एङ्गल, जग्गा अधिग्रहणको एङ्गल भएन भने म नै सदस्य पब्लिकली घोषणा गर्छु, म त्यसमा साइन गर्ने वाला छैन, नोट अफ डिसेन्ट लेख्छु। किनकि हामी खालि एयरपोर्ट हेर्न त गएको होइन नि, एयरपोर्ट त यहीँबाट जुमबाट हेर्न सकिन्छ, युट्युबमा हेर्न सकिन्छ। हामी त हेर्न गएको थियौँ कि त्यहाँ के भएछ। त्यस कारणले हामी राज्य र जनताप्रति उत्तरदायी हौँ र सरकारको हामी छाया नबनौँ।
त हेरौँ न के के हेर्ने, होइन होइन हेरौँ चाहिँ त्यसरी होइन यसो गरेर लैजाउँ जस्तो चाहिँ मैले मान्यज्यूहरूको बिचमा प्रस्ताव गरेको। तपाईँको भाषालाई अमान्य गर्न मिल्न होइन, तपाईँ किन पाउनुहुन्न?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ। उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो त्यति। त्यो
पछिल्लो बैठकको निर्णयअनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो। अमर सिंहजी बाहेक कोही पनि यो बस्न मिल्दैन, किनभने होइन हो। अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त होइन। माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ, कसका निम्ति लागू हुन्छ यो नियम? अनुभागहरू लागू हुन्छ, ठुलो कराउँदा लागू हुन्छ, कसका निम्ति लागू हुन्छ? त्यसमा यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन। स्वार्थको द्वन्द्वको कुरा उठेपछि सम्बन्धितले स्वविवेकले छोड्ने हो, यो कुनै दबाबको कुरा होइन। तपाईँले मलाई दबाब दिएर मैले छोड्नुपर्छ भन्ने छैन, तपाईँले दबाब दिएर छोड्नुपर्छ भन्ने छैन।
छैन।
तर जुन दिन प्रश्न उठ्यो मैले छोडेँ होइन, त्यो दिन छ। यहाँ म बोल्दैछु, तपाईँले बोलिने त म बोलेको छैन नि भन्ने जे, त्यस्तो नगर्नु न, होइन, पालोमा बोलौँ न।
ल ठिक छ, चाँडो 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 चाँडो। अघि छिटो चाहियो भन्ने, अहिले समय तोक्दा के अरे भयो भन्ने हो त। यो समिति न्यायिक निकाय हो, एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजन को बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ कि त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ।